मलाई नराम्रो लागिरहेको छ।
आइदिनु होला, पेटीमा आइदिनु होला, यो साइडको सडकमा आइदिनु होला।
मेरो 19 वर्षको उमेरमा मलाई झन्डा बोकेर हिँड्नुपर्ने म जरुरी ठान्दिनँ।
हजुर हजुर।
मेरो देश डुबिसकेको छ, बेचिसकेको छ। नेपालमा एमसिसी पास भएको छ। एमसिसी यो पास गर्नुपर्ने जरुरत थिएन।
हामी महान यज्ञमा होमिएका छौँ
हजुर
नेपालमा।
साथीहरू, हामी महान यज्ञमा
हजुर।
आज झन्डा बोक्दाखेरि छाती फुलाएर नेपाली हो भनेर हिँड्ने हामीलाई भीमसिंह थापा, पृथ्वीनारायण शाहले बनाएको थियो।
होमिएका छौँ। हामी अवस्था होइन व्यवस्था परिवर्तन गर्छौँ भनेर हिँडेका छौँ। हामीले आफूलाई पनि
हजुर।
आज नेताका झोलेहरूले हामीलाई झन्डा बोकेर हिँड्ने बनाएका छन्।
परिवर्तन गर्नु सक्नुपर्छ। हामीले आफूलाई परिवर्तन गर्न नसकिकन हामीले व्यवस्था परिवर्तन गर्न चाहन्छु
हजुर।
हामीलाई हुँदैन।
भने हामी
हजुर।
हामी गरिब निमुखा जति मरिसक्यौँ।
सभ्यताको देशमा जन्मिएका हौँ।
चामलको भाउ, ग्यासको भाउ पुगेर कहाँ पुगिसक्यो।
जुन देशमा सभ्यता सुरु भएको थियो त्यो देशमा बस्ने हामीले
हजुर।
बजारमा सब्जीले भाउ पाएको छैन।
आफ्नो सभ्यता पनि देखाउन जरुरी रहेको हुन्छ।
कृषक हामी जस्तो कृषकलाई यहाँनिर ठाउँ छैन अहिले।
हजुर। हजुर हजुर।
हामी पढ्दै गरेको विद्यार्थीलाई यो खर्च के साह्रो, एउटा काम रुम बसेर पढ्नुपर्छ, गाउँमा स्कुल छैन।
यो ट्रकभन्दा पछाडि रहनुभएका साथीहरू तपाईँहरू पनि अगाडि आइदिनु होला।
हजुर।
त्यहाँनिर काम गर्नलाई नेता चाहिने अरे।
हजुर।
हामी सभ्यता जन्माउने देशमा
यो नेताले हुँदैन।
हजुर।
जन्मेका नागरिक हौँ, त्यही भएर
हामीलाई राजा चाहिन्छ,
हजुर।
हामीले आफ्नो
हिन्दू राष्ट्र चाहिन्छ हामीलाई।
हजुर।
सभ्यताको परिचय पनि दिनुपर्छ।
हामी हाम्रो धर्म।